ल क्वेसन हेरौँ त। क्वेसन यस्तो छ, find the HCF of following numbers। मतलब यो नम्बरहरूको चाहिँ एचसिएफ निकाल भनेको छ है। अब एचसिएफ कसरी निकाल्ने त? दुईटा मेथड छ हामीसँग, एउटा चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड भन्छ, अर्को डिभिजन मेथड। यहाँ चाहिँ मैले अगाडि प्राइम फ्याक्टराइजेसन मेथड अनि पछाडि डिभिजन मेथड सिकाएको छु, हेर्ने है। यहाँनिर सुरुमा 135 छ। 135लाई चाहिँ केले डिभाइड गर्न सक्छ त? लास्टमा 5 छ, त्यही भएर 5ले डिभाइड गर्न सकिन्छ। 5 कति छ 135 त भन्दाखेरि अब पहिला 13लाई मात्र डिभाइड गरौँ है, दुईवटा नम्बरलाई मात्र डिभाइड गरौँ। 5 2 जा 10 हुन्छ। 5 2 जा 10 हुँदाखेरि 13लाई 3 पुगेन हैन, त्यही भएर त्यो 3 चाहिँ पछाडि जान्छ। पछाडि गइसकेपछि 35 बन्छ अनि 5 7 जा 35। यदि डाइरेक्ट गर्न आउँदैन भने चाहिँ रफमा गरेर हेर्ने, बुझ्यो? 5ले 135लाई चाहिँ रफमा डिभाइड गरेर हेर्ने, एन्सर 27 आउँछ। अनि फेरि 3 9 जा 27, 3 3 जा 9। त्यसपछि यतापट्टि हेरौँ 150 छ, यसलाई पनि 5ले नै सुरुमा गर्न सकिन्छ। 5ले नगरिकन यसलाई 3ले पनि गर्न सकिन्छ अथवा 2ले पनि गर्न सकिन्छ है। 5ले नै गर्नुपर्छ भन्ने छैन फर्स्टमा। यहाँ पनि 5 3 जा 15, 5 0 जा 0, अनि त्यसपछि 3 10 जा 30, 5 2 जा 10, त्यसरी डिभाइड गर्ने। लास्टमा हेरौँ 165 छ, यसलाई पनि 5ले नै गरेको छु मैले। यहाँ पनि 5 3 जा 15 गर्ने फर्स्टमा है, 16लाई मात्र डिभाइड गर्ने फर्स्टमा, दुईवटा नम्बरलाई मात्र। दुईवटा नम्बरलाई डिभाइड गर्दाखेरि 5 3 जा 15, है 5 3 जा 15 आयो भनेपछि 16 बन्नको लागि 1 पुगेन नि, हो कि होइन? त्यही भएर त्यो 1 चाहिँ पछाडि गयो, पछाडि गएर 5सँग जोडेर 15 बन्यो। त्यही भएर 5 3 जा 15, फेरि 3 जा गरे भएर 33 आयो। त्यसपछि 3ले गर्ने 3 11 जा 33 भयो। अब यति आइसकेपछि के गर्ने त? यहाँ हेरौँ 135लाई 5 into 3 into 3 into 3 लेख्न सकिन्छ। 150लाई पनि 5 into 3 into 5 into 2 गर्न सकिन्छ। 165लाई पनि 5 into 3 into 11 गर्न सकिन्छ। त्यसपछि कमन कुन कुन छ त? कमन फ्याक्टर्सहरू यहाँ मैले अन्डरलाइन गरिदिएको छु है। माथि एउटा 5, बिचमा एउटा 5, तल एउटा 5, माथि एउटा 3, बिचमा एउटा 3, तल एउटा 3, त्यो बाहेक अरू कुनै सेम छ त? छैन। त्यही भएर एचसिएफ भनेको चाहिँ अब 5 इन्टु 3 हुनु पर्यो। 5 into 3 is equals to 15। यति गरेपछि यसको काम सिद्धियो। अब अर्को क्वेसन हेरौँ, 144, 252, 320, 324। यहाँ पनि 144लाई फर्स्टमा डिभाइड गरौँ, 2 7 जा 14, 2 2 जा 4, हो कि होइन? अब त्यसपछि 72लाई पनि 2ले नै डिभाइड गर्न सकिन्छ। कसरी डिभाइड गर्ने त? 2 3 जा 6 हुन्छ फर्स्टमा 7लाई डिभाइड गर्दाखेरि है। मैले भनेको छु यसरी डाइरेक्ट गर्न आउँदैन भने रफमा गरेर हेर्ने। 2 3 जा 6, 7 बन्नको लागि 1 पुगेन, 1 पछाडि जान्छ, 12 बन्यो, अनि 2 6 जा 12। त्यसपछि फेरि 36लाई पनि त्यसरी नै डिभाइड गर्ने। पहिला 3लाई डिभाइड गरौँ, 3लाई त 2ले डिभाइड गर्न मिल्दैन, त्यही भएर 2 1 जा 2 भनेपछि 3 बन्नको लागि 1 पुगेन है, त्यो 1 पछाडि जान्छ, 16 बन्छ, अनि 2 8 जा 16। त्यसपछि त 2 9 जा 18 अनि 3 3 जा 9 गरेको। यतापट्टि पनि हेरौँ 252 छ, 252लाई 2ले डिभाइड गर्दाखेरि कस्तो हुन्छ त? 2 1 जा 2 है फर्स्टमा, अनि 5लाई डिभाइड गर्नु पर्यो, 5लाई त डिभाइड गर्न सक्दैन, त्यही भएर 2 2 जा 4 भनेपछि 5 बन्नलाई 1 पुगेन, 1 पछाडि गयो, 12 बन्यो, 2 6 जा 12। त्यसपछि फेरि 2 6 जा 12, 2 3 जा 6, अनि 3 2 जा 6, 3 1 जा 3, फेरि 3 7 जा 21। प्राइम नम्बर नआएसम्म डिभाइड गरे गरे गर्नुपर्छ है। अब 324लाई पनि हेरौँ, फर्स्टमा 2 1 जा 2 गरे 3लाई है, 3लाई डिभाइड गर्न खोजे, 3 बन्नलाई त अब 2 1 जा 2 गर्दाखेरि 1 पुगेन, 1 पछाडि जान्छ, 12 बन्यो, 2 6 जा 12 अनि 2 2 जा 4, अनि फेरि 2 8 जा 16, 2 1 जा 2 है, यस्तो हुन्छ। अब फेरि 3ले डिभाइड गर्ने, 3ले डिभाइड गर्दाखेरि 3 2 जा 6, 81लाई डिभाइड गर्नु पऱ्यो नि 3ले, हो कि होइन? त्यही भएर 3 2 जा 6 गर्ने, 8 बन्नको लागि 2 पुगेन, त्यो 2 पछाडि गएर जोडिन्छ है, 21 बन्छ, अनि 3 7 जा 21, फेरि 3 9 जा 27, 3 3 जा 9। त्यसपछि अघि नको जस्तै यहाँनिर लेख्ने, कुन कुन सेम सेम छ त त्यसलाई अन्डरलाइन गर्यो है, गोलो लगाए पनि सर्कल गरे पनि हुन्छ कमन फ्याक्टर्सहरूलाई, तर यहाँ अन्डरलाइन गरिदिएको छु सजिलो हुन्छ भनेर। माथि एउटा 2, बिचमा एउटा 2, तल एउटा 2, फेरि माथि एउटा 2, बिचमा एउटा 2, तल एउटा 2, फेरि 3 3 3।
अनि फेरि अर्को 3 3 3 भनेपछि एचसिएफ कस्तो हुनु पर्यो त? पहिला तिनवटा 3 मिलाएर एउटा 3 मात्र लेख्ने, फेरि तिनवटा 3 मिलाएर एउटा 2, पहिला तिनवटा 2 हेरेर है, तिनवटा 2 सेम सेम छ नि, त्यही भएर त्यसको लागि एउटा 2 लेख्ने, फेरि तिनवटा 2 सेम सेम छ त्यसको लागि फेरि एउटा 2 लेख्ने, फेरि तिनवटा 3 छ त्यसको लागि एउटा 3 लेख्ने, फेरि तिनवटा 3 छ त्यसको लागि पनि एउटा 3 लेख्ने। भनेपछि एचसिएफ भनेको 2 into 2 into 3 into 3 हुनु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ एन्सर आउँछ 36। यो चाहिँ मैले कुन मेथडबाट सिकाएको भयो? प्राइम फ्याक्टराइजेसन मेथड है। अब डिभिजन मेथड भनेको कस्तो हुन्छ हेरौँ। त्यही नम्बरहरूलाई मैले यहाँ डिभिजन मेथडबाट पनि गरिदिएको छु। 130, 150 र 165 को हेरौँ। पहिला 135ले 150लाई डिभाइड गर्ने है, सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्ने, फर्स्ट र सेकेन्डमा गर्ने। फर्स्टमा अब 135ले 150लाई डिभाइड गर्दाखेरि कति जा हुन्छ त? 2 जा गऱ्यो भने त 150 भन्दा पनि ठुलो नम्बर आउँछ, त्यही भएर 1 जा गर्ने। 135 इन्टु 1 भनेको 135 नै। सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? 15 आउँछ है। 150 माइनस 135 गऱ्यो भने 15 आउँछ। अब यो 15ले चाहिँ माथिको यो 135 छ नि, यसलाई चाहिँ डिभाइड गर्ने फेरि, बुझ्यो? 15ले 135, यतापट्टिको 135लाई डिभाइड गर्ने। 15ले 135लाई डिभाइड गर्दाखेरि कति जा हुन्छ त भन्दाखेरि यहाँ मैले यहाँ रफमा गरेर हेरेको छु, जहिले पनि रफ यसरी धर्को तानेर राइट साइडमा गर्ने। यहाँ 15 9 जा चाहिँ 135 हुँदो रहेछ है। मैले पनि यहाँ 15 7 जा कति कति जा गरेर हेरेको छु। 15 9 जा गर्दाखेरि चाहिँ 135 आउँदो रहेछ। अब 15 9 जा 135, रिमाइन्डर 0 भयो। अब यसको काम सिद्धो। अब यहाँनिर लास्टमा डिभाइड गर्ने नम्बर कुन चाहिँ हो त? लास्टमा हामीले 15ले डिभाइड गरे हो नि त, त्यही भएर 15ले चाहिँ अब 165लाई फेरि डिभाइड गर्नु पर्यो। एउटा नम्बर त अझै बाँकी छ नि त हैन, त्यही भएर 15ले 165लाई डिभाइड गर्ने। 15 कति छ 165 त? अब एक्ज्याक्टली हामीलाई 15 1 जा त कण्ठ छैन, त्यही भएर 15 5 जा, 15 6 जा, 7 जा, 8 जा, 9 जा, अघि नै हामीले 9 जा गरिसकेका छौँ। अब 165 चाहियो भएर 9 जा भन्दा पनि ठुलो नम्बर चाहियो नि त, त्यही भएर 15 13 जा गर्दाखेरि चाहिँ 15 11 जा गर्दाखेरि चाहिँ 165 आउँदो रहेछ है। 15 11 जा चाहिँ 165। यतापट्टि रफमा यसरी मैले गरे जसरी मल्टिप्लाई गरेर हेर्ने अनि थाहा हुन्छ है। 15 11 जा 165 हुँदो रहेछ भनेपछि यहाँ पनि रिमाइन्डर 0 नै आयो। अब लास्टमा डिभाइड गर्ने नम्बर कुन चाहिँ हो त? लास्टमा डिभाइड गर्ने नम्बर भनेको 15 हो, त्यही भएर यहाँ चाहिँ एन्सर चाहिँ 15 नै हुनु पर्यो। यसरी एउटा नम्बरले अर्को नम्बरलाई डिभाइड गरेर एचसिएफ निकाल्छौँ भने यसलाई चाहिँ हामी डिभिजन मेथड भनेर भन्छौँ है। यो डिभिजन मेथडबाट एन्सर निकालेको भयो। तलपट्टि अर्को तिनवटा नम्बर छ, अघि नै गरेको नम्बरहरू हो, यसमा पनि डिभिजन मेथड नै युज गरेको छु। हेर, सुरुमा 144ले 252लाई डिभाइड गर्ने है। 144ले 252लाई डिभाइड गर्दाखेरि 144 1 जा 144 गर्नु पर्यो, किनकि 2 जा गर्दाखेरि त 288 आउँछ, 252 भन्दा पनि ठुलो भयो नि त, त्यही भएर काम छैन, 1 जा गर्नु पर्यो। 1 जा गर्दाखेरि 144 गर्दाखेरि सब्ट्र्याक्ट गर्दाखेरि 108 आउँदो रहेछ। फेरि 108ले यो माथिको 144लाई डिभाइड गर्दाखेरि 108 1 जा 108 नै गर्ने। यहाँ पनि सब्ट्र्याक्ट गर्दाखेरि कति आउँदो रहेछ? 36 आउँदो रहेछ है। सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ? 36 आउँछ। 144 माइनस 108 गरेँ। अब फेरि 36ले 108लाई डिभाइड गर्ने, रिमाइन्डर 0 नआएसम्म डिभाइड गरेको गरे गरेको गरे गर्नुपर्छ है। अब 36 3 जा 108 हुँदो रहेछ भनेपछि रिमाइन्डर यहाँ पनि 0 आयो। अब रिमाइन्डर 0 आएपछि के गर्ने त? यो लास्टमा डिभाइड गर्ने नम्बर कुन चाहिँ हो त्यो लिने। लास्टमा डिभाइड गर्ने नम्बर त 36 हो, त्यही भएर 36ले यो बाँकी भएको एउटा नम्बर छ नि त्यसलाई पनि डिभाइड गर्न खोज्ने। 36ले अब 324लाई पनि डिभाइड गर्ने। 36 9 जा हुँदो रहेछ है। यहाँनिर मैले रफमा गरेर हेरेको छु, 36 9 जा चाहिँ 324 हुँदो रहेछ। तिमीहरूले पनि रफमा गरेर ट्राई गर्ने। अनि त्यसपछि यहाँ पनि रिमाइन्डर 0 आयो नि त, रिमाइन्डर 0 आएपछि लास्टमा डिभाइड गर्ने नम्बर त्यो हेर्नु पर्यो। लास्टमा डिभाइड गर्ने नम्बर त 36 हो, हो कि होइन? त्यही भएर एचसिएफ चाहिँ कति हुनु पर्यो? अब 36 हुनु पर्यो। यसरी चाहिँ हामी डिभिजन मेथडबाट पनि एचसिएफ निकाल्न सक्छौँ। डिभिजन मेथडमा चाहिँ के गर्ने रहेछ? एउटा नम्बरले अर्को नम्बरलाई डिभाइड गर्दै जाने है। रिमाइन्डर 0 नआएसम्म डिभाइड गरेको गरे गरेको गरे गर्ने, अनि लास्टमा डिभाइड गर्ने नम्बर कुन चाहिँ हो त त्यसलाई नै हामी एचसिएफ मान्छौँ।